हेर्नुहोस् साथीहरू, यस्तो बिचरा यस्तो दर्दनाक तरिकाले चाहिँ मृत्यु भएको छ।
छिर्यो अरे माउ र बच्चा चाहिँ। ऊ चाहिँ पछि पछि आउने, बाउ आउ
हात्तीलाई चाहिँ अब दफन गर्ने काम हुँदैछ। हेलो नमस्कार साथीहरू, अहिले चाहिँ म कमल गाउँपालिका र चुलाचुली बिचको सिमानामा रहेको ठाउँमा आएको छु। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ एउटा आज दुःखद घटना लिएर आएको छु। हात्तीको मृत्यु भएको छ यही पोलमा करेन्ट लागेर। यो तपाईँले देख्न सक्नुहुन्छ, यो पोलमा करेन्ट लागेर यसरी हात्तीको मृत्यु भएको छ। यसो मेल हात्ती रहेछ होइन भाइ? यो हजुर हजुर, त्यो त मेल हात्ती। यसरी यताबाट जाँदा हुन्छ होला है, यता जाँदा। ल यस्तो छ हात्ती चाहिँ। ओहो, ओ my God यार, यस्तो तरिकाले मृत्यु भएको छ क्या। तपाईँको यही पोलमा चाहिँ तपाईँको करेन्ट लागेर यसरी दारा, हात्तीको दारा यस्तो छ साथीहरू, हात्तीको दारा स्थिति चाहिँ यस्तो भयानक छ क्या बिचरा यार हात्ती। ल हेर्नुहोस् साथीहरू, यस्तो बिचरा यस्तो दर्दनाक तरिकाले चाहिँ मृत्यु भएको छ। यही पोलमा करेन्ट लागेर यो दारामा पनि यसरी करेन्ट लागेको छ साथीहरू। कत्रो ठुलो रहेछ क्या हात्ती पनि होइन। यसरी यत्रो ठुलो हात्तीलाई चाहिँ तपाईँको करेन्ट लागेर यसरी मृत्यु भएको छ। एकदम दुःखद घटना हो साथीहरू है। यो चाहिँ तपाईँको कमल गाउँपालिका र चुलाचुली, उता माथि चुलाचुली गाउँपालिका पर्छ। यो तपाईँको यता माथि चाहिँ तपाईँको चुलाचुली गाउँपालिका पर्छ भने यता चाहिँ तपाईँको कमल गाउँपालिका पर्छ। यो चुलाचुली र कमल गाउँपालिका बिचको बाटोमा केर्खादेखि लगभग 1.5 किलोमिटरमा चाहिँ तपाईँको उत्तरमा चाहिँ यस्तो घटना भएको छ। यो चाहिँ अति बिजोग दुःखद घटना हो। यसरी प्राकृतिक जनावर यसरी करेन्ट लागेर मर्नु भनेको एकदम दुःखद लाग्दो घटना हो साथीहरू है। यस्तो छ स्थिति यहाँ हात्तीको। ओहो, यो हात्तीलाई चाहिँ पुरै आफ्नो प्राण जानुभन्दा अगाडि चाहिँ उसलाई एकदम गाह्रो भए जस्तो छ, किनभने हामीले देख्न सक्छौँ कि उसलाई चाहिँ दिसा पिसाब गर्नका लागि एकदम प्राण जानुभन्दा अगाडि यति नै बिजोग क्या, यस्तो निर्मम तरिकाले उसको कष्टकर अन्त्य भएको रहेछ। एकदम दुःख लाग्दो घटना हो साथीहरू। सुँडमा नै तपाईँको यसरी आगो लागेको छ। ओहो, यस्तो चाहिँ कहिले पनि देखेका थिएनौँ हामीले, कहिले पनि सुनेको पनि थिएनौँ साथीहरू है। ओहो, अब यो मृत हात्तीलाई चाहिँ खाल्टो खनेर पुर्नका लागि तयारी भइरहेछ यहाँ साथीहरू। यहाँ चाहिँ अब यसलाई खन्न पुर्नका लागि यसरी उत्खनन कार्य भइरहेछ। यो चाहिँ मेल हात्ती रहेछ होइन, केटा होइन?
त छिर्यो अरे माउ र बच्चा चाहिँ। ऊ चाहिँ पछि पछि आउने, बाउ आउँछ भनेर त्यो बच्चा र माउ चाहिँ उता छिर्यो अरे। अनि त्यतिखेर चाहिँ यो परेको रहेछ क्या।
ए भन्नाले यो केटा रहेछ, यसको माउ र बच्चाहरू चाहिँ अरू भागिसके, उता क्रस भएछ है।
यो उता गइसक्यो हो अगाडि।
बिहान त्यो साथीले मलाई त्यसो भनेको है, उहाँ भेटाएको थियो नि त चिया खुवाउँदै आउँदाखेरि।
हजुरको पनि यतै हो?
हजुर?
बिहानै पो होला।
अँ, बिहानको बिहान।
तपाईँको पनि यतै हो घर?
मेरो यही हो त, खेर्खै हो।
ए
यो मलाई लाग्छ आज बिहानको रातिको घटना होला। यो हात्ती चाहिँ यताउति घुमिरहने हात्ती हो। यो लगभग लगभग डेली जस्तो यता तिनवटा हात्ती आइरहन्छ भन्ने कुरा आएको छ। तिनवटामा यो एउटा चाहिँ आज यहाँ आएर अब यो बिजुलीको पोलसँग ठोकिन पुगेको छ। ठोकिँदाखेरि चाहिँ अब हात्तीले आफै सायद धकेल्यो होला। धकेल्दाखेरि चाहिँ तपाईँको माथि 11,000 भोल्ट भन्ने कुरा छ, त्यसमा गएर ठोकेर चाहिँ त्यो हात्तीको सुँडमा लागेर चाहिँ अब सुँड लाग्दाखेरि अझ धकेल्नेतिर गयो होला। धकेल्दाखेरि चाहिँ अब त्यतै धक्का लागेर चाहिँ उहाँ करेन्ट लागेर सायद एकदम दर्दनाक रूपमा चाहिँ मृत्यु भएको छ हात्तीको।
छौँ साथीहरू, हात्तीलाई चाहिँ अब दफन गर्ने काम हुँदैछ। अब यसका लागि अझ खाल्टा खन्ने क्रम जारी छ। जेठ 18 गते होइन, जेठ 19 गते राजाको हत्याकाण्ड भएको।
जेठ 19 गते।
ओहो, त्यही रात यसरी हात्तीको पनि।